Title sponsor by 3 Star Mask and Baby Wipes, KMS Institute, 9 Star Momo House, Mahakulung Momo Center, MTV Sambad.
नमस्कार, यहाँलाई स्वागत छ। म हुँ ऐश्वर्य श्रेष्ठ। यति बेला तपाईँ हेरिराख्नु भएको छ महाकुलुङ टेलिभिजन र महाकुलुङ टेलिभिजनमा आज मसँग एकजना विशिष्ट पाहुना हुनुहुन्छ। उहाँ हुनुहुन्छ मनास्लु वर्ल्ड स्कुलका डाइरेक्टर, त्यसै गरी साहित्यकार, समाजसेवी हुनुहुन्छ र लेखक, पुस्तक पनि उहाँले लेख्नुभएको छ, विद्यालय स्तरका पुस्तकहरू। र उहाँ हुनुहुन्छ दिनेश घिमिरे। दिनेश घिमिरेज्यू, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिकै छ।
यस व्यस्त हुनुहुन्छ, विभिन्न ठाउँमा कुदिराख्नु भएको छ।
हजुर
तपाईँलाई मैले सम्पर्क गर्दा मात्रै पनि तपाईँ बाहिर नै रहनु भएको थियो।
हजुर, हो।
के को सिलसिलामा कहाँ कहाँ के के गरिराख्नु भएको छ आजकल?
यो अब शिक्षामा लागेको मान्छे भइयो, शिक्षासँगै विद्यालयहरू सञ्चालन गरिराखेको छु।
हजुर,
आफू अध्ययन अध्यापनतिर, विद्यार्थी पठन पाठनतिर त्यसरी नै समय बितिराखेको छ।
तपाईँको यो भोजपुरदेखि काठमाडौँसम्मको यात्रा, त्यहाँबाट सुरुवात गरौँ। कसरी यहाँ काठमाडौँको यात्रा तपाईँले तय गर्नुभयो?
हजुर, मेरो जन्मस्थान चाहिँ भोजपुर बास्तिम बितलब वडा नम्बर 6 हो।
हजुर,
मेरो जन्म 2043 साल चैत 18 गते बुधबार भएको हो। म भोजपुरबाट पढ्ने सिलसिलामा भोजपुरबाट हाम्रो परिवार सुनसरीको प्रकाशपुर भन्ने ठाउँमा बसाइँ सरियो। त्यो चाहिँ 51 सालको कुरा हो।
51 सालमा। हजुर,
त्यसपछि पढाइको सिलसिलामा काठमाडौँ आइयो। मैले माध्यमिक तहसम्म सुनसरीको प्रकाशपुरको प्रकाश माध्यमिक विद्यालय प्रकाशपुरमा पढेँ र कक्षा 11 कक्षादेखि मैले विश्वविद्यालयसम्मको एमफिलसम्मको मैले अध्ययन काठमाडौँमा आएर गरेँ।
सुनसरीबाट पनि काठमाडौँ आउनुभयो।
त्यो भनेको 58 सालदेखि म काठमाडौँमा नै रहेर गरेँ। त्यो गर्दै गर्दाखेरि अब साहित्य शिक्षामा लागेर अगाडि बढिएको छ।
तपाईँको जीवनमा जागिरी जीवनको रूपमा अथवा व्यवसायको रूपमा कसरी चाहिँ यो शिक्षा क्षेत्रमा प्रवेश भयो त?
अब पहिले पढ्दै पढाउँदै गरेर विद्यालयमा पढाउन सुरु गरियो।
हजुर
त्यसपछि यो त चर्खा रहेछ, जीवन भोगाइ रहेछ। काठमाडौँ आइसकेपछि आफू चल्नका लागि पनि पढाउँदै पढ्दै पढाइलाई अगाडि बढाइयो। मैले ब्याचलर डिग्री एमफिलसम्म गर्दै गर्दा म पढाउँदै कलेज पढाउने भएँ मास्टर डिग्री सकिसकेपछि।
हजुर,
अनि त्यसपछि साथी सर्कुलर त्यही त हो, काठमाडौँमा बसेर केही एउटा संस्था चाहिँ जन्माउनुपर्छ भन्ने भयो। त्यसपछि संस्था चलाउँदै अहिले म मनास्लु ओल्ड स्कुल भद्रवासमा, जुन कागेश्वरी मनोहरा नगरपालिकाभित्र पर्दछ, त्यहाँ विद्यालय सञ्चालन गरिरहेको छु।
तपाईँले त अब धेरैवटा स्कुलहरू स्थापनामा पनि तपाईँको एउटा महत्त्वपूर्ण योगदान छ होइन?
हजुर
धेरैवटा स्कुलहरूमा काम पनि गर्नुभयो होइन?
हजुर।
त्यो सँगसँगै साहित्यलाई पनि एउटा निरन्तरता दिइराख्नु भएको छ, पुस्तकहरू लेखिराख्नु भएको छ, साहित्यका किताबहरू आइरहेका छन् होइन? अब यो सबै कुरालाई म्यानेज कसरी गरिराख्नु भएको छ त?
अब यो इच्छा हो, जबसम्म मान्छेमा इच्छाको दृढ आफूभित्र रहेको इच्छालाई बाहिर प्रकट गर्ने नै हो।
हजुर हजुर
म अध्ययन पनि गर्दछु, पाठ्यपुस्तकहरू नयाँ कुनै चाहिँ नेपालमा कुनै लेखकले प्रकाशन गरेको पुस्तक पनि हेर्ने गर्दछु। त्यो सँगसँगै आफू पनि केही कलम चलाउँछु। कविता, छन्दका कविता, गद्यका कविताहरू रचना गर्ने मेरो पहिलेदेखिकै एउटा बानी छ।
हजुर हजुर हजुर,
रचनामा मेरो आफ्नो सोख पनि भनौँ। र अब शिक्षामा त दैनिक हामी चल्नका लागि कविताका माध्यमबाट मात्रै नेपालको अवस्थामा त्यो सम्भव छैन, जीविकोपार्जन गर्न सकिँदैन।
छैन, जीविकोपार्जन गर्न सकिँदैन।
आज पनि लेखकको जीवन हामीले अथवा कलाकारको जीवन नेपालको अवस्थामा त हामी सबैले बुझेकै छौँ।
हो
अनि त्यो गर्दै गर्दाखेरि अब विद्यालयमा मेरो बाबा पनि फेरि लामो समयसम्म शिक्षा क्षेत्रमा लाग्नुभएको थियो, जुन चाहिँ आज बाबा नभए पनि मैले स्मरण गर्दछु।
हो,
मालिका माध्यमिक विद्यालय जुन चाहिँ बास्तिममा छ, त्यहाँ चाहिँ उहाँले 40-41 वर्ष शिक्षा सेवा गर्नुभएको थियो।
हजुर
हामी त्यसैको एउटा आधारले होला आज पनि शिक्षामा केही गर्नुपर्दछ, शिक्षामा केही गर्नुपर्दछ भन्दा भन्दै आधा दर्जनभन्दा बढी विद्यालयहरू मैले स्थापना गरिसकेँ। ती विद्यालयहरू सञ्चालनमा छन्। काठमाडौँभित्रै कागेश्वरी मनोहरामा, गोकर्णेश्वरमा छ भनेदेखि ब्याचलर डिग्रीसम्मको पढाइ हुने जीपी कोइराला मेमोरियल कलेज भन्ने जुन चाबेलमा अवस्थित छ, त्यहाँ चाहिँ म आजीवन सदस्य छु।
हजुर।
यसरी मैले आफ्नो समय व्यतीत गरेको छु।
अब अहिले पछिल्लो समयमा शिक्षा क्षेत्रमा हेर्ने हो भने कतिपयले के भन्छन् भन्दाखेरि शिक्षालाई व्यवसायीकरण बढी भयो होइन भन्ने कुराहरू पनि एउटा एक किसिमको आरोपहरू पनि आइरहेको छ।
हजुर,
तपाईँले हेर्नुपर्दा तपाईँको नजरबाट होइन एउटा संस्थागत रूपमा व्यक्तिगत रूपमा हेर्दाखेरि हाम्रो शैक्षिक स्तर कहाँ छ?
अब नेपालको अवस्थालाई हेर्ने हो भनेदेखि वास्तवमा शिक्षा सरकारी विद्यालय नै राम्रो हुनुपर्छ भन्ने सिद्धान्त मेरो नितान्त छ।
हजुर,
आज पनि म एनप्याप्सनको जिल्ला सदस्यको हिसाबले एउटा कार्यक्रममा म बिहान सहभागी भएर आएँ।
सहभागी भएर आउँदै हुनुहुन्छ।
तर के देखिन्छ भन्दाखेरि सरकारले सरकारी विद्यालयलाई जति सक्नुपर्ने हो त्यो सकेको अवस्था देखिँदैन। किन सकेको अवस्था देखिँदैन भन्दाखेरि आज जति सरकारी विद्यालयहरूको जुन अवस्थामा छ रिजल्ट हेरौँ, यासीको रिजल्ट आउनै लागिरहेको छ, सीको एक्जाम परीक्षा आउन लागिरहेको छ, त्यसमा हामीले वर्ष दिनभरिको अवस्थालाई हेर्दाखेरि सरकारी विद्यालयको कमजोर पक्ष छुट्याउन सकियो।
एक्जाम परीक्षा हुन
अनि प्राइभेट सेक्टरले चाहिँ दुःख गरेर आफ्नै बलबुतोले संस्थाको स्थापना गर्दछ, ऋण धन गरेर संस्था जन्माउँछ र त्यसलाई चाहिँ बचाउनु पर्दछ भन्ने मान्यता चाहिँ हामी सबैको छ।
हो
किन छ भन्दाखेरि आज पनि शिक्षामा यदि प्राइभेट सेक्टर नहुने हुँदो हो त सरकारले सरकारी विद्यालयबाट ठुलो उपलब्धि होला जस्तो देखिँदैन। यो चाहिँ परिस्थितिले पनि होला। मानव नेपालमा शिक्षा को जुन अवस्था छ, जुन परिवर्तन छ, प्राइभेट सेक्टरले नै गरिरहेको छ,
महत्त्वपूर्ण योगदान दिएको छ।
दिएको छ,
यद्यपि के छ भन्दाखेरि सरकारी लेभलमा अथवा सरकारी क्षेत्रमा त्यहाँ त राज्यको लगानी त ठुलो छ नि त, त्यो आधारमा त अध्ययन अध्यापन त सरकारी स्तरका स्कुल विद्यालयहरूमा चाहिँ राम्रो त्यहाँ चाहिँ हुनुपर्ने हो नि त।
ठुलो छ, त्यो सम्भवै गर्न सकेको देखिँदैन। किन देखिँदैन भन्दाखेरि हामीले हेर्ने भनेको पढाइ भनेको रिजल्ट हेर्ने हो। अब भनौँ न, मानौँ वर्ष दिनभरि पढाएको एउटा विद्यार्थीले कति चाहिँ प्रगति गर्यो भन्दाखेरि रिजल्ट हेरेर आउने हो।
हो,
जस्तै प्राइभेट सेक्टरको राम्रो रिजल्ट आउँछ, यासीको अवस्थामा होस्, प्लस टूमा 12 कक्षामा पढ्दाखेरि होस् अथवा त्यहाँभन्दा माथिका कक्षाहरूमा पनि प्राइभेटले एउटा चाहिँ फड्को मारिरहेको छ। अब सरकारीमा आज पनि कमजोर पक्षहरू भइरहँदाखेरि सरकारले हामीलाई हेर्नुपर्ने दृष्टिकोणमा कदापि पनि प्राइभेटले गरेको छैन भन्ने मलाई लाग्दैन। केही समय अगाडि पनि सरकारी तर्फबाट प्रधानमन्त्रीज्यूले पनि भन्नुभएको छ, यदि 52% फेलको पछाडि यदि प्याप्सन यान प्याप्सनका विद्यालयहरू प्राइभेट सेक्टर नहुने हो भनेदेखि त नेपालको शिक्षा त झन् तल तल जान्छ भन्ने कुराहरू माथिल्लो निकायबाट पनि आएको छ। अब चाहिँ केही परिवर्तन होला सायद, हामीलाई गुठीमा लाने, अब चाहिँ प्राइभेट सेक्टरलाई चाहिँ कमजोर भन्ने अवस्था नहोला जस्तो लाग्छ। किनभनेदेखि नेपालको अवस्था भनेको शिक्षामा प्राइभेटले नै सबै थामेको छ।
दृष्टिकोण त त्यति राम्रो देखिन नि त। अब अघिल्लो सरकारको कुराहरू गरौँ होइन, अब उहाँले हेर्दाखेरि तपाईँको यो प्राइभेट सेक्टरलाई चाहिँ घाँटी न्याक्ने किसिमको खालको चाहिँ एउटा सोचले अगाडि बढेको देखिन्छ होइन।
हजुर,
तपाईँको अहिले अब सरकारी क्षेत्रमा जाने हो भने पनि यो चाहिँ प्राइभेट स्कुलको हो, तपाईँ यो प्राइभेट क्षेत्रको हो भनेपछि अलिकति हेर्ने दृष्टिकोण फरक देखिन्छ।
यो चाहिँ हजुरको कस्तो हुँदो रहेछ भने सर, यो चेतनाको स्तरको कुरा हुन्छ। को मान्छेले कति बोल्छ भन्ने उसको चेतनाको स्तर कति छ, त्यसले त्यसको चाहिँ अनुभव, त्यसको परिकल्पना चाहिँ गर्न सकिन्छ। जस्तै अब राजनीतिकर्मी, राजनीतिमा माथिल्लो निकायमा पुगेका मान्छेको पनि चेतनाको स्तरले त्यसको मूल्याङ्कन गर्नुपर्दछ। नभएदेखि आज सरकारी विद्यालय र प्राइभेट सेक्टर जुन संस्थापक विद्यालयहरूमा पढाउने टिचरहरू कोही भन्दा कोही कम छैनन् र आज जुन किसिमबाट प्राइभेट सेक्टरले एउटा भनौँ न सोचेभन्दा बढी राम्रो रिजल्ट ल्याउनुको पछाडि, सोचेभन्दा बढी राम्रो शिक्षामा प्रगति गर्नुको पछाडि भनेको प्राइभेट सेक्टरले नै गरेको हो भन्ने कुरामा म विश्वस्त छु।
छैन।
र प्याप्सन, ह्यान प्याप्सन त्यस्तै संस्थाहरूले नै आज त्यसलाई चाहिँ सरकारलाई पनि बाटो देखाउनु पर्दछ। किनभनेदेखि सरकारले बाटो अल्मलिराखेको छ भनेदेखि बाटो देखाउने काम पनि ती संस्थाहरूबाट जोडिएर निकायहरूबाट गर्न सक्नुपर्दछ। हामी त्यसमा चाहिँ अडिग पनि छौँ। हामीले अहिलेको एन पास हुनै लाग्दाखेरि शिक्षामा हामी ताकेता गरिरहेका छौँ। एन प्याप्सनको तर्फबाट हामीले चाहिँ त्यहाँ गएर सरकारी प्रधानमन्त्रीको कार्यालयमा गएर बुझाउनु पर्ने जुन जिम्मेवारीहरू हामीले पुरा गरिरहेका छौँ, त्यसमा चाहिँ के देखिन्छ भन्दाखेरि सबै लागेर संस्थापक विद्यालयहरूको हक हितका लागि बरु अझ बढ्नु पर्दछ जस्तो मलाई लाग्दछ।
अब यसरी पनि हेरौँ, जस्तो के भन्दाखेरि प्राइभेट सेक्टरले हाम्रो शैक्षिक क्षेत्रमा अथवा हाम्रो देशको शिक्षा क्षेत्रमा भविष्यमा कसरी योगदान दिन सक्छ हैन, भोलिका अवस्थाहरू अथवा यही क्षेत्रमा लागेर अथवा शैक्षिक क्षेत्रमै चाहिँ एउटा लामो जीवन दिन चाहनेहरूले कसरी अगाडि बढ्न सक्छन्?
अब महसुस गरौँ न, मेरो बाबाले 40 वर्ष सरकारी विद्यालयमा सेवा गर्नुभयो, म अब 40 वर्ष पुग्न लागेँ भनेदेखि मैले 40 वर्ष भन्ने सँगै संस्थापक विद्यालय सञ्चालन गरेर बिताएको छु। अब म मेरो भविष्य म संस्थापक विद्यालय सञ्चालन गरेर बिताउँछु भनेर मेरो दृढ विश्वास छ। अब सरकारले हामी जस्ता, म जस्तै सयौँ स्कुल सञ्चालकहरू हुनुहुन्छ, उहाँले जग्गा लिनुभएको छ, भवन आफैले बनाउनु भएको छ, अनि संस्था जन्माएर जुन कम्पनीमा रहेको संस्थालाई चाहिँ तपाईँको गुठीमा लान्छु भन्ने जुन सरकारले सोचेको छ त्यो सरासर कमजोरी पक्ष हो।
हो हो।
सरकारले नबुझेको हो, शिक्षाको मर्म नबुझेको हो, शिक्षाको बारेमा महसुस गर्न नसकेको हो। नभएदेखि आजका दिनमा शिक्षाबाट, प्राइभेट सेक्टरबाट आज जति पनि विद्यार्थी उत्पादन भएको छ त्यो विद्यार्थी उत्पादन भनेको सबै प्रगति जुन बाटो देखाएको भनेको संस्थापक विद्यालयले नै हो जस्तो मलाई महसुस हुन्छ।
अब जस्तो अब अहिले हेर्ने हो भने हाम्रो धेरैजसो जनसङ्ख्या +2 गरिसकेपछिका विद्यार्थीहरू, ब्याचलर गरिसकेका विद्यार्थीहरू अहिले देशमा बस्ने अवस्थै छैन। अब यहीँ टिकाउनका लागि, यहीँ चाहिँ ती विद्यार्थीहरूलाई राख्नका लागि राज्यले कस्तो किसिमको भूमिका खेल्न सक्छ, प्राइभेट सेक्टरले कस्तो भूमिका खेल्न सक्छ?
अब राज्यबाट महत्त्वपूर्ण भूमिका हुन्छ। प्राइभेट सेक्टरले त उत्पादन गरिदिने हो, माध्यमिक त भनेपछि 12 कक्षासम्मको भयो, 12 कक्षा पास गराइदिनलाई हाम्रो भूमिका हुन्छ। तर राज्यले के नीति ल्याउन सक्नु पर्दछ अथवा ती विद्यार्थीलाई नेपालमै राख्ने वातावरण कसरी बनाउने भन्ने नीति जबसम्म राज्यले महसुस गर्दैन, जबसम्म उसको चेतनामा जब फुर्दैन, तबसम्म विद्यार्थी अवसरको खोजी हिँड्छ। हामी अवसरका खोजीमा हिँड्छौँ। हरेक मानिस परिवर्तनशील छ। समाजलाई एउटा शिक्षित बनाउनका लागि जति भूमिका एउटा विद्यालय, एउटा समाज, एउटा विद्यालयको भूमिका हुन्छ, त्यसमा राज्यले पनि उत्तिकै भूमिका खेल्नु पर्दछ। नभए विदेशीनुको पछाडिको कारण भनेको राज्य कमजोर भएर हो। तर प्राइभेट सेक्टरले गरेको जुन महत्त्वपूर्ण भूमिका भनेको चाहिँ जुन किसिमबाट राज्यले गर्न नसकेको काम प्राइभेट सेक्टरले गरिरहेछ। आज राज्यले लाखौँ पैसा चाहिँ वर्षमा एउटा टिचरका लागि खर्च गरेको हुन्छ, एउटा चाहिँ सरकारी पैसाको कारणले विद्यालयको भवन बन्छ।
हो
तर हामीले गरेको कुरामा जुन हामीले विद्यालय सञ्चालन गर्दै गर्दा ऋण धन गरेर त्यो विद्यालयलाई अगाडि बढाउँदै गर्दाखेरि राज्यले महसुस गरेर राम्रो जनशक्तिलाई अथवा राम्रो नराम्रो नेपालको कन्टेक्स्टमा रोज पढेर रोजगारको अवस्था नभएर विदेशिएको हो नि त।
हो हो
हजुरले भनेको प्रसङ्ग अनुसार मैले भन्दाखेरि विदेशिन्छ किन त मान्छे? अभावले विदेशिन्छ। भोक लाग्दा खानुपर्छ भनेर हाम्रो शरीरले मागे जस्तो उनीहरूले अवसरको खोजीमा विदेशी आज विदेशीदै गर्दाखेरि राज्यलाई महसुस हुनुपर्यो कि राम्रो जनशक्ति विदेशी हो। अब यो जनशक्तिलाई कसरी रोक्ने, नेपालमै कसरी चाहिँ रोजगारको व्यवस्था गर्ने, त्यो नीति जबसम्म राज्यबाट हुँदैन तबसम्म त्यो नीति कार्यान्वयनमा ल्याउन सक्दैन, तबसम्म यो प्रक्रिया घट्दैन, बढेरै जाने हो जस्तो मलाई लाग्छ।
हो हो। जस्तो अब के देख्यो भने हामीले अथवा शिक्षा क्षेत्रमा लाग्ने व्यक्तिहरूले जनशक्ति उत्पादन गरेर विदेशको लागि अथवा विदेश पढ्न पठाउने अथवा उहाँ चाहिँ दक्ष जनशक्ति पठाउन लागेको तयार गरेको जस्तो देखियो।
हामी नितान्त सधैँ राष्ट्रप्रेमी व्यक्तिहरू, हाम्रो समय जीवन यही देशमा बित्छ भन्ने मलाई महसुस लाग्छ।
हजुर,
हामी जस्तै सबैलाई लाग्छ। हामीले उत्पादन गरिदिने हो विद्यार्थी, तर उत्पादन भएको विद्यार्थीले भनेको जिम्मेवार त राज्यको हो नि।
त्यसलाई राख्ने जिम्मेवारी यहाँ राज्यको।
वही मलाई त त्यही नै लाग्छ, मेरो महसुस हजुरलाई अनुभूति होस्। कुनै विद्यार्थी 12 कक्षा पास गर्यो, ब्याचलर गर्यो, विद्यार्थीले भनेअनुसारको काठमाडौँकै अवस्थामा हेर्ने हो भनेदेखि काठमाडौँमा जति जिल्ला अनुसारका विद्यार्थीहरू यहाँ पढ्न आउँछन्, सबै जिल्लाबाट नेपालभरिका आउँछन्, ती विद्यार्थीलाई त्यही अनुसारको बस्ने रहने रोजगारको व्यवस्था राज्यभित्र नै हुनु सिर्जना त राज्यले गर्ने हो नि त।
त्यो वातावरणको सिर्जना
हामी त एउटा सीमित ठाउँमा मात्रै छौँ नि। हाम्रो एउटा विद्यालयलाई कसरी राम्रो शिक्षा दिने, कसरी गुणस्तरीय शिक्षा दिने, कसरी हाम्रो आफ्नो संस्थालाई एउटा राम्रो अवस्थामा लाने भन्ने सिद्धान्त हामी बोक्छौँ भनेदेखि अब त्यहाँबाट अगाडि पास आउट भइसकेको विद्यार्थीको भूमिका त नितान्त राज्यको भूमिका हो। राज्यले त्यसलाई सोच्न सक्यो भनेदेखि पक्कै पनि आज सयौँ विद्यार्थीहरू पढ्दा पढ्दै पढ्ने क्रममा शिक्षाका हिसाबले विभिन्न देशमा गएर दुःख त्यहाँ भोगिरहेका छन्। त्यो भोग्नबाट बस्नु एउटा पाटो थियो भनेदेखि कति आज घरबार विहीन भएका छन्। छोराछोरीलाई विदेश पठाएको नाउँमा यता चाहिँ घर रित्तो भएको छ।
हो,
यो त कमजोरी हो नि, यो हाम्रो कमजोरी हो जस्तो लाग्दैन। हामी त एउटा नितान्त एउटा सीमित घेरामा छौँ, तर राज्यको अधिकार त ठुलो छ। राज्यले चाह्यो भनेदेखि धेरै कुरा गर्न सक्छ। अहिले संस्थापक विद्यालयलाई चाहिँ गुठीमा लाने भन्ने खोजे जस्तो सामुदायिक विद्यालयलाई किन राम्रो बनाउन सकिँदैन? राम्रो बनाउनका लागि किन पोलिसीहरू चाहिँ निर्माण गर्न सकिँदैन?
त्यतातिरको ध्यान खोइ
खोइ त्यो महसुस गरौँ न हामी। जस्तै प्राइभेटले चलायो, प्राइभेट अटोमेटिक राम्रो भइहाल्छ नि। यदि सामुदायिक राम्रो बनाएर देखाउन सक्यो भने प्राइभेट त्यसै बन्द भइहाल्छ नि।
हो,
स्कुल खोल्नेले स्कुल बन्द गर्छ, खोल्न छोड्छ, गराउनै पर्दैन।
राज्यले बन्द गराउनै पर्दैन। जस्तो कि अब तपाईँको यहाँ के छ भने हाम्रो नेपाली पढाइ अथवा शैक्षिक स्तर हामी सैद्धान्तिक रूपमा शक्तिशाली भयौँ, प्रयोगात्मक शिक्षा खोइ,
यो लामोदेखिको चुनौती नै विषय हो।
यो चुनौतीको विषय पनि छ। अब तपाईँ हामीले पनि यो विषयमा सोच्ने कि नसोच्ने?
अब यो नेपालको अवस्थामा जुन अवस्थाबाट हामीले हेऱ्यौँ, हिजोदेखि हामी पढ्दै पासका लागि पढ्यौँ। एउटा माध्यमिक तहसम्म पुगेको विद्यार्थीले कति व्यवहारिक भएर सोच्यो, उसले पढ्न जानो, तर घरमा रहेकी आमाले दुःख गरिरहेको गोडमेल खेतमा चाहिँ बिउ बिजन छरिरहेकोले सहयोग गर्नुपर्छ भन्ने भावना भएन। आमाले काम गरिरहेको बेलामा मम्मी म गर्छु भनेर त्यो बच्चालाई भाँडा माझिराखेको छ भने भाँडा माझ्न सघाउनु पर्यो, गोडमेल गरिरहेको छ भने मेलापातमा गएर आमालाई सघाउनु पर्यो।
हो
त्यो बुद्धि विवेक निर्माण गर्नका लागि अहिले हामीले व्यवहारिक शिक्षालाई पनि फोकस गरेका छौँ। अहिले भन्नुहुन्छ भनेदेखि म आफै पनि विद्यालय सञ्चालक र आधा दर्जन जति विद्यालयहरूको म अहिले पनि विभिन्न चाहिँ उसमा काम गरेर अगाडि बढिरहेको छु, संस्था चलाएर बसिरहेको छु। व्यवहारिक ज्ञान दिने पक्षमा हामी छौँ। जस्तै आज टपरी बुन्न, हिजो टपरी बनाउन नजान्ने, धागो बत्ती काट्न नजान्नेलाई चाहिँ हामीले चाहिँ त्यो किसिमबाट चाहिँ शिक्षालाई चाहिँ अलिक बदल्नुपर्छ भनेर चाहिँ व्यवहारिक किसिमबाट प्र्याक्टिकल भएर चाहिँ गर्दैछौँ। तर अब सिद्धान्त सैद्धान्तिक ज्ञान विद्यार्थीमा बढ्यो, व्यवहारिक कुरामा ऊ चाहिँ पढेर डिग्री हासिल गर्यो, तर व्यवहारिक जीवनसँग चाहिँ उसले दुःख सुख बुझेन, दुःख आफ्नो दुःखलाई मात्रै महसुस गर्यो, अभिभावकको दुःखलाई बुझ्न सकेन।
हो
यहाँ बसेर जुन विद्यार्थी काठमाडौँमा बसेर स्ट्रगल गरेर कोही विद्यार्थी विदेशिएको छ, कोही विद्यार्थी गाउँ फर्केर उसले आफ्नो गाउँ क्षेत्र बनाऊ भनेर लाग्ने भनेदेखि नेपाल नबन्ने ठाउँ पक्कै होइन।
हो
शिक्षाले पनि मानिसलाई जीवन परिवर्तन गर्ने हो नि त।
हो,
त्यो परिवर्तनको लागि व्यक्तिले मात्रै लागो, व्यक्ति स्वयं लाग्दाखेरि भएन, तर राज्यले एउटा नक्सा कोर्नु पर्यो क्या।
त्यो नक्सा बनाइदिनु पर्यो, सपना देखाइदिनु पर्यो,
नक्सा त्यो हो, त्यो सपनामा चाहिँ राज्यले बनाएको त्यो नक्सामा अनि सबै तल्लो निकायसम्म जाँदाखेरि त भोलि विदेशका चाहिँ यहाँ आउँछन्, किन विदेश जानु पर्यो?
त्यो अवस्थाको सिर्जना राज्यले गर्नु पर्यो।
सिर्जना हुनु पर्यो, राज्यले नै गर्नुपर्छ।
ल, यो शैक्षिक पाटोलाई अलिकति हामी थाँती राखेर तपाईँको साहित्यिक पाटोतिर पनि कुराकानी गरौँ। अब साहित्यमा चाहिँ कहिलेबाट लेखनको सुरुवात गर्नुभयो?
हजुर, मैले साहित्य सिर्जना गर्ने चाहिँ मेरो आदरणीय गुरु उहाँ भोजपुर जिल्लाकै आदरणीय गुरु, अहिले बित्नुभयो उहाँ, पूर्णप्रकाश नेपाल यात्री जो साहित्यकार हुनुहुन्थ्यो।
हजुर।
म उहाँकै घरमा गएर छन्दका कविताहरू रचना गरेँ। मैले कविता रचना गर्ने पहिलेदेखिकै मेरो सोख पनि थियो, इच्छा चाहनाहरू पनि थिए। मैले सबैभन्दा पहिले भोजपुरे खिचडी यो मैले रचना गरेँ, जुन चाहिँ मैले 2067 सालमा कविता सङ्ग्रह हो।
हजुर। यो कविता सङ्ग्रह। हजुर।
यहाँ मैले कविता रचना गर्दै गर्दाखेरि मेरो बाबाको नाउँमा पनि मैले खण्डकाव्य रचना गरेँ, जुन चाहिँ शालिग्राम शोक काव्य भनेर लेखेँ।
हजुर।
त्यस्तै फुल र म यो कविता सङ्ग्रह मैले यही 2070 साल, आजभन्दा 10-11 वर्ष मैले यो रचना गरेर प्रकाशन गरेँ।
नगरेर
त्यस्तै हिमालको देश मेरो यो कविता सङ्ग्रह हो। यो कविता सङ्ग्रहमा मैले माधव प्रसाद घिमिरे अहिले स्वर्गारोहण हुनुभयो, उहाँको चाहिँ भूमिका लेख्न पाएँ, संयोग भनौँ, अब उहाँ राष्ट्रिय कवि। अब त्यही क्रममा मैले नेपाली विषयमा पाठ्य पुस्तकहरू पनि प्रकाशन गरेँ। जम्को प्रकाशनबाट कक्षा नर्सरीदेखि 7 कक्षासम्मको पुस्तक लेखियो। त्यसपछि बृहस्पति पुस्तक सदन बागबजारमा छ, त्यहाँबाट 10 कक्षासम्मको मैले पुस्तकहरू लेखेँ।
हजुर।
आज पनि हजुर नेपाली विषयमा नै रहेर मैले पुस्तकहरू प्रकाशन गरेँ र म एमफिल गर्दै गर्दा अहिले मैले एमफिल पुरा गरेँ।
नेपाली पुस्तक लेख्नु भएको छ।
र यो साहित्यपट्टिको चाहिँ एउटा अब सङ्गत गुणाको फल भनिन्छ।
हो।
अब भोजपुरबाट धेरै लेखक कविहरू पनि जन्मनु भएको छ, जसले अब नेपाली साहित्यमा नेपाली माटोलाई बुझेर सङ्गीतमा धेरै नै अगाडि स्रष्टाहरू हुनुहुन्छ र त्यही पनि प्रभाव होला मलाई।
नेपाली साहित्य सङ्गीतमा धेरै नै स्रष्टाहरू हुनुहुन्छ।
अब त्यही अरुण खोला, त्यही सप्तकोशीको चाहिँ फेदीमा जन्म भयो, अब त्यसैको प्रभाव होला मलाई कता हो कता छुट्टै ता मेरो पूर्वजहरू साहित्यकार विशेष व्यक्तित्वहरू ता हुन्न थियो, तर मलाई लाग्छ मेरो बुवा पनि त्यसमा प्रेमी नै हुनुहुन्थ्यो, साहित्य प्रेमी हुनुहुन्थ्यो।
हो।
हजुरबा ज्योतिषी हुनुहुन्थ्यो, विष्णुप्रसाद शर्मा, जिल्लाभरि कलिएको व्यक्ति हुनुहुन्थ्यो।
हजुर।
मलाई त्यसैको प्रभाव पनि होला सायद मलाई।
त्यसकै प्रभावले पनि तपाईँलाई साहित्यमा लाग्नलाई। अब यो साहित्यकै कुरा गरिराख्दाखेरि एउटा कविता अहिले प्रस्तुत गर्न सकिन्छ भने एउटा कविता राखौँ न।
हजुर हुन्छ, म यो कविताभित्रैबाट मैले यो फुल र म कविता सङ्ग्रह मैले 2070 सालमा प्रकाशन गरेको कविता सङ्ग्रहबाट मैले यो अनुष्टुप छन्दमा मैले रचना गरेको माटो शीर्षकको कविता वाचन गर्दछु।
हजुर। अवश्य पनि।
माटो हो मृत्युको साथी, माटो नै जन्ममा पनि, माटोमै फुल्छ यो धरती, माटोकै गर्छु बन्दनी, उज्यालो पार्छ यही माटो, देखिन्छ नै हराभरा, माटो सुन्दर नै हुन्छ, माटै देखिन्छ तत्पर। माटो हो सिर्जना शक्ति, माटोले दिन्छ जीवन, माटोले हाँक्छ संसार, माटो नै हुन्छ सज्जन। माटो अनन्तको यात्री, सिर्जनाको दियो पनि, माटोमै पाउ टेकेर हिँड्छु गन्तव्यमा अनि। म खोज्छु देशको माया, माटो यो लाग्छ सुन्दर, माटोमै जन्म भो माटो सँगै खेल्छु निरन्तर। माटोमा बित्छ हाँसेर, माटोमा फुल्छ जीवन, माटोमा पाइला टेक्दै संसार डुल्छ यो मन। यो मैले चाहिँ माटो हजुर हजुर माटोसँग जोडिएर अब आफ्नो जन्मभूमि, आफ्नो चाहिँ यो धरती मातालाई सम्झेर रचना गरेको।
हो, माटोसँग सम्बन्धित गीत, सम्बन्धित कविता। हो। अब यसरी तपाईँ साहित्यमा लागिराख्दाखेरि अहिलेसम्म तपाईँले कतिवटा कृति बजारमा ल्याइसक्नु भएको छ?
हजुर, मैले साहित्यसँगै अब मान्छेले शिक्षामा पनि लाग्यो भनिन्छ, विद्यालय क्षेत्रमा लागिसकेपछि विद्यालयलाई पनि एउटा बाटो लिएर जाँदाखेरि अहिले म लेखनीमा त निरन्तर छँदैछु, तर मैले अहिले बिचमा चाहिँ प्रकाशन गरेको छैन, गर्ने क्रममै छु।
हजुर।
मैले कविताहरू सङ्कलन गर्ने, मैले खण्डकाव्य मेरा जीवनका चरणहरू भनेर मैले जुन रचना गरेको छु र मैले घटराज महाकाव्य लेख्दैछु, त्यो पुरा गर्न सकेको छैन। घटराज भट्टराई साहित्यकार नै हुनुहुन्थ्यो, उहाँको नाउँमा मैले महाकाव्य लेखेको छु, तर त्यो पुरा गर्न चाहिँ सकेको छुइनँ, त्यसलाई चाहिँ हजुर क्रममै छु।
हजुर। हजुर। लेख्ने क्रममा हुनुहुन्छ। अब त्यो आउने कहिलेसम्म हो अथवा पुस्तक प्रकाशनको तयारीमा हुनुहुन्छ भने कहिलेसम्म निकाल्ने सम्भावना छ?
अब यो मैले एउटा दुई तिन चरणहरू चाहिँ पुरा गरिसकेँ, तर त्यसको एउटा चाहिँ तयारीको पूर्णता चाहिँ दिनलाई लगभग एक वर्षको बिचमा सक्छु, यो अब आउने 82को सेरोफेरोमा सक्छु भन्ने मेरो चाहना छ।
तपाईँको यो साहित्यमा रुचि हो अथवा यो चाहिँ ठिकै छ लेखौँ न त भनेर लेखिराख्नु भएको छ, कसरी लेख्नु भएको?
मेरो रुचि नै हो साहित्यमा। म आफूले छन्दका कविताहरू रहेर पहिले पनि कवितामा मैले रुचि भएरै सिक्दै आफू चल्दै जाँदाखेरि अगाडि बढेको हो। मलाई त्यो निरन्तरता दिएरै म अहिले पनि आफ्नो क्षेत्रमा कागेश्वरी यता चाहिँ गोकर्णेश्वरमा विभिन्न कार्यक्रमहरूमा कविता गोष्ठीमा म जाने गर्दछु। समय चाहिँ अलिकति के हुँदो रहेछ भन्दाखेरि हिजोको जस्तो समय हुँदो रहेनछ, व्यवस्थापन गर्नलाई गाह्रो हुन्छ।
व्यवस्थापन गर्न गाह्रो छ।
रहर भएर पनि चाहना भएर पनि त्यहाँ मन छ तर जान सकिरहेको अवस्था हुँदैन। तर मलाई मेरो भित्री इच्छा साहित्य रचना गर्ने, सबै सकेसम्म राम्रा रचना गर्ने, प्राकृतिक रूपमा ठाउँ ठाउँमा जाँदा पनि त्यो फुरिरहन्छ, भावनाहरू आइरहन्छन्, त्यसलाई चाहिँ कलम र कपी अनि त्यो समयमा ठ्याक्क नहुँदाखेरि सोचे जस्तो त कृति जन्मिँदैन नि त, त्यो मरेर जाने हुँदो रहेछ।
त्यो कविता त मर्यो नि त, होइन? कैयौँ कविताहरू त मर्ने भए समय नहुँदाखेरि मनमा मनको कुरा मनमै रह्यो भने जस्तै, होइन?
हजुर हो, त्यो चाहिँ हजुर हो हो हो
हिँड्दा हिँड्दा पनि त्यो दिमागमा आइरहेको हुन्छ, लेखौँ लेखौँ लाग्छ, कहिलेकाहीँ कहाँ गएर अप्ठ्यारो अवस्थामा साहित्य सिर्जना हुन्छ भनेर सुनेको छु।
हजुर हो हजुर हजुर हो। त्यो वास्तवमा भित्री कुन बेला त्यो कुराले छुन्छ, त्यो चाहिँ लिपिबद्ध भयो भने त्यसले एउटा रूप लिन्छ।
हो।
त्यो चाहिँ कहिलेकाहीँ म अहिले चाहिँ अलिकति त्यो कुरामा चाहिँ अलिक ओझेल परे जस्तो मात्रै भएको हो। निरन्तर कति कार्यक्रमहरूमा आफ्नो कविताहरू रचना गर्ने बानी थियो, अहिले अलिकति कम चाहिँ भएको हो। तर म मेरो आत्मा मनदेखि नै साहित्यप्रतिको एउटा चाहना, कविता गीत भनौँ न, रचनात्मक काममा मेरो जाने इच्छा निरन्तर कायमै छ।
अब एउटा साहित्य अनुरागीहरूको लागि अर्को एउटा कविता प्रस्तुत गरौँ, यो पनि छन्दमै छ।
हजुर हजुर हजुर, छन्दमै छ। यो मन्दाक्रान्त छन्दमा रचना गरेको इच्छा भन्ने।
हजुर हजुर।
माया देऊ असल घरमा जन्म देऊ मलाई, जहिल्यै साँचो सुपथ मनमा जान देऊ मलाई, आफ्नै माटोसित त पसिना झार्न देऊ मलाई, रोगी गाह्रो नभई सुखमै मर्न देऊ मलाई, ठुलो सानो गरिब म धनी भन्न छाड मलाई, साँचो बोल्ने अघि बढिदिने शक्ति देऊ मलाई, यही माटोमा सुख दुःख छ जे बस्न देऊ मलाई, चिन्ता बन्धन नपरी घरमै मर्न देऊ मलाई, कान्ला गल्ली वनचौरमा घुम्न देऊ मलाई, मेरै धौला गिरी शिखरमा चुम्न देऊ मलाई, आँखा देऊ बल र पसिना बास देऊ मलाई, यही माटोको अनुपम नयाँ गाँस देऊ मलाई, बाटो देऊ अमरपुरीको बास देऊ मलाई, कोदो च्याख्ला जति छ पसिना गाँस देऊ मलाई, चाँडै आफ्नो अमरपुरमा जान्छु देऊ मलाई, यही बेलामा नवीन रचना रच्न देऊ मलाई। धन्यवाद।
वाह। अब हामी लगभग कार्यक्रमको अन्तिम अन्तिमतिर आइसकेका छौँ।
हजुर हजुर
हाम्रो महाकुलुङ टेलिभिजन हेरेर बस्नुभएका दर्शकलाई, तपाईँका शुभचिन्तकहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर। सर्वप्रथम त म आफूलाई भाग्यमानी पनि ठान्छु, धेरै संयोग हजुरसँगको कुराकानी हुँदै गर्दा यो वातावरण बन्यो र यो साहित्य शिक्षा चाहिँ एकअर्कोमा परिपूरक विषयहरू हुन्।
हो
हामीले शिक्षाको माध्यमबाट साहित्यलाई अगाडि बढाउँदै जानुपर्छ। साहित्य म साहित्यकार बन्छु भनेर मैले कविता रचना गरेको होइन, तर समय अनुकूल हामी शिक्षाको अध्ययन गर्दै गर्दाखेरि पढ्ने क्रममा नानी बाबुहरूको पढाइको लागि तपाईँहरूले सम्पूर्ण अभिभावकज्यूहरूलाई भन्छु, विशेष गरेर म विद्यालय सञ्चालकको हिसाबले केही कुराहरू हजुरमा राख्दछु, किनभने विद्यालय आज एउटा बच्चा राम्रो बनाउँदै जानुमा तपाईँहरूको त्यो बच्चा तपाईँको भविष्य हो, त्यसमा विशेष ख्याल गर्नुहोला। त्यसपछि हामी अभिभावकले देखाएको बाटो बच्चाले पक्कै पनि लिने वातावरण विद्यालयले गर्नुपर्छ र त्यसमा तपाईँहरूको सचेतता हुन्छ। अब साहित्य सिर्जना केही न केही राम्रो काममा हजुरहरूको समय बितोस्। सम्पूर्ण लेखक साहित्यकारहरू जो जहाँ रहेर भए पनि आफ्नो सिर्जनामा लाग्नुहोस् र हामीले असल कर्म गर्नुपर्दछ। असल कर्म गरिसकेपछि असल कर्मको पक्कै पनि राम्रो नै रिजल्ट आउँछ, परिणाम आउँछ।
हो, फल, राम्रो फल प्राप्त हुनेछ।
त्यो हामी सबैले सचेत भएर आफ्नो राष्ट्रियभन्दा ठुलो कुरा अरू केही पनि छैन।
आफ्नो देश राम्रो भयो भने अरूको आशमा हामी बस्नु पर्दैन। हाम्रो मुलुक राम्रो हुनु भनेको हामी सबैको लागि राम्रो हुनु हो भन्दै मलाई यो शिक्षाको बारेमा मेरो जीवन, मेरो अनुभूति, त्यो सँगसँगै मैले रचना गरेका साहित्यको बारेमा मैले यहाँ आएर जुन वाचन गर्ने मलाई जुन आउने वातावरण बनाइदिनु भयो, हजुरहरू सम्पूर्ण टेलिभिजन परिवार र हजुर स्वयंलाई पनि मेरो एकदम हार्दिकताका साथ म नमन गर्दछु। मलाई यो अवसर दिनुभएकोमा म हार्दिक हस्।
हस्, धन्यवाद, धन्यवाद, thank you so much.